ल युनिस्मा राई लाइभ आयो। अघिको लाइभ साथीहरू होइन, साथीहरूले डिस्टर्ब गरेर म रुमबाट लाइभ आएको थिएँ होइन, सिटिङ रुममा आएको छु, डिस्टर्ब गऱ्यो होइन, अनि सो लाइभ नै काटियो। अब चाहिँ वाचिङ गरौँ होइन, को को बोल्न चाहनुहुन्छ इन्भाइट पनि गरौँ। अलरेडी भिपिएन कनेक्ट गरेर आएको छु। नुमामी give lighter, give give give, because I can not give. Don't show your face, okay? Live live, go go there. Thanks.
You are so sexy.
यो के छ, मलाई धेरैले गाली गर्नुभयो, त्यही भएर चित्त दुखो, सो त्यही भएर लाइभ आएको। मलाई धेरैले गाली गर्नुभयो नि त, युनिस्मा राई फुसीको डल्ला, युनिस्मा राई यस्तो, युनिस्मा राई उस्तो, त्यही भएर उल्टो सकिने चाहिँ के होला। अब कसलाई? नुमामी, नुमामी please give me lighter, this broke already. Numami please help me, please please. आएको थिएँ रिसको झोकमा होइन, लाइटरै फुटेछ मेचिको। Who broke this lighter? Huh? Numami, I asking you, who broke this lighter? Give my room already a lighter. I have a three lighter, but this lighter.
Give, give, give.
No need? This no. Why this finish? Take another.
La la la, I want this. Khalas, khalas, khalas.
Yalla go. We have a duty tomorrow. Sleep.
No, okay.
Comment नराम्रो नठोकौँ है। मलाई चाहिँ किन यस्तो हालतमा मान्छेलाई युनिस्मा राईले आधी दुध सो गरेर आयो, नाङ्गै आयो भन्छ नि, मलाई झन् यस्तै लाइफ आउनु मनपर्छ क्या। मलाई रिस उठ्छ नि त साथीहरू होइन। मैले जुन के भन्छ त्यो एउटा अघि पनि मैले लाइभमा के भन्नु खोजेको थिएँ, 10 मिनटको लाइभ भएको थियो तर धेरै भ्युज त पुगेको थिएन, 2-3 सयले हेरेको रहेछ, मैले डिलिट गरिदिएँ किनकि साथीहरूले धेरै डिस्टर्ब गरेर ल्याङ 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 गरेर केही सुनेको थिएन, त्यही भएर हो। खै त केही मतलब अड्कियो त नि, अड्कियो अड्कियो। मतलब के हुन्छ, मोबाइल लाइभ आउँछु होइन, हल्लिन्छ यताउति यताउति हुन्छ होइन, क्यामेरा त सिधै राखेको छु होइन, घाँस्दैछ होइन। मलाई एउटा त्यो सुबास मङोल भन्ने एउटा एकदमै अहिले 2-4 दिन भयो, एक हप्ता जति भयो होइन, एकदमै फेमस भन्दा पनि फेमस छ होइन सुबास मङोल भनेको होइन। अलरेडी मेरोमा फ्रेन्ड पनि छ है। अनि उसको स्ट्याटसलाई चाहिँ कपी गरेर चाहिँ मेरो हुन्छ नि मेरो पेजमा चाहिँ मैले उस्तै कपिराइट चाहिँ मैले हालेको थिएँ। अब भेडा गोरुहरू रे बाख्राहरूले के साह्रो गाली गरेको कुन्नी, यति धेरै गाली गरेको छ कि आमामा मलाई यति के भन्नु क्या, कस्तो भेडाहरू। मैले झन् कपिराइट भनेर हालेको छु, थोडी न मैले जातपातको कुरा निकालेकोहरू, थोडी न मैले कामी दमाई भनेर कसैलाई न हेपेको छलेको र सबको मलाई कसैको व्यक्ति विचार मलाई राम्रो लाग्यो, व्यक्ति विचार शब्दहरू मलाई राम्रो लाग्यो, सो त्यही कारणले मैले चाहिँ होइन कपी गरेर कपिराइट गरेर चाहिँ मेरो पेजमा हालेँ त के भयो त नि होइन, त्यसमा के भयो त। अनि युनिस्मा राईलाई चाहिँ साइबर क्राइम हाल्नुपर्छ अरे, अनि खै के के अरे, सबैभन्दा तिमीहरू जस्तो भेडाहरूलाई चाहिँ हाल्ने हो साइबर क्राइम, थाहा छ? दुनियाँलाई जेपिटी कमेन्ट गरेको छ, जेपिटी कमेन्ट ठोकेको छ, म्याचिङ एउटा हुन्छ नि यार। मलाई हेर होइन, म सुत्रेको मान्छे हो, मलाई कसैलाई गाली गर्नु पनि छैन हो, कहिलेकाहीँ म इन्जोइङ आफ्नै तरिकाले लाइफ आउँछु होइन, कसैलाई मैले गाली गर्नु पनि छैन कसैसँग। अब म सुत्रेको के, आफ्नै दुनियाँमा रम्न देऊ न हो, म हाल्छु होइन। मेरो पेजमा त्यो कपिराइट गरेर हालेको सुबास मङोलको टाइमलाइनबाट मैले होइन कपिराइट गरेर भनेको छु, मलाई पो गाली दिइराखेको छ यार, खुसीको डल्ला रे यता रे उता रे अरे खै। सबैभन्दा चित्त नबुझेको कुरा साथीहरूलाई कस्तो मलाई रिस उठ्छ क्या होइन। मुजी युनिस्मा राई चिक्कुवा अरे, युनिस्मा राई शरीर बेचेर खाने अरे, म्याच तिमीहरूसँग जति मैले कमेन्ट गरेँ तिमीहरूसँग प्रमाण छ, कुनै कुनै प्रमाण छ, प्रमाण गरेर देखा। मलाई चिकुवा भन्ने नि तिमीहरू चिकुवा हो होइन, तिमीहरू चिकुवा हो होइन, तिमीहरू भालुहरू हो, तिमीहरू रन्डीको छोराहरू हो होइन, तिमीहरू भालुहरू हो। कुनै युनिस्मा राईले रन्डी भालु गरेर राखेको प्रमाण छ, तिमीहरूसँग सबुत छ भनेर लिएर आइज होइन, लिएर आइज होइन। अहिले कहिले फाँसी चढेर झुन्डेर मर्छु, बुझ्यौ नि।
सबुत कुनै छ प्रमाण? जत्तिकै त्यतिकै अरूलाई ब्लेम लाउनु त पाइँदैन नि। म भन्दै आएर छु नि, कसम यार कसम म भन्दै आएर छु होइन, मुजी रन्डी भालु गरेरै खाने खालको मान्छे त्यस्तै गरेर हिँड्ने भए त मुजी यार एउटा नर्मली एउटा केटी मान्छे हो कि होइन। मुजी ल मैले काठमाडौँको ठाउँमा त मेरो 20वटा, मैले पहिल्यैदेखि भन्दै आएर छु 20वटा बिल्डिङ बनाइसक्थेँ क्या। कस्तो नेगेटिभ, कस्तो कहिले तिमीहरूको माइन्ड सुध्रेन क्या, कहिले तिमीहरूको माइन्ड चेन्ज भएन क्या। अनि प्रकाश मङ्गल राई चाहिँ अरे जेल हाल्नुपर्छ अरे, त्यो ठुल्ठुलो मिडियाहरूले पनि पो त्यस्तो न्युज हाल्छ यार, ख्यातेहरू रिस उठ्दो होइन। उसको व्यक्ति विचार राख्नु पाउँदैन। अब के भन्छ प्रकाश सबुतले कपी, प्रकाश सबुतले होइन लयर शब्द चोरेकै छ। मैले थोरै क्लिक त्यो हुन्छ त्यो 2 मिनटको क्लिक त्यो भिडियो पनि मैले मेरै पेजमा मैले अपलोड गरेको छु होइन। चोरेकोलाई चोर्नु, चोरेकोलाई चोर्नु, चोरेको भन्नु पाइँदैन र होइन, उसको व्यक्ति विचार राख्न पाउँदैन र। तर धेरै जस्तो यहाँ कामी दमाई साथीहरूले नै यहाँनिर मलाई कमेन्टमा धेरै मलाई जेपटी बोल्नुभएको छ होइन, उसको उनीहरूको नामको अगाडि चाहिँ थर राखेको छैन, तिनीहरू भनेको सब कामी दमाई हो होइन। कामी दमाईलाई कामी दमाई भन्दा के भयो त, घन्टा भयो। मलाई राई भन्दाखेरि म थोडी न म रिसाउँछु, थोडी न चिच्याउँछु। मलाई सुँगुर खाने जात, भेडा ए कुहेको यो के भन्छ सुँगुरको लिडी खाने राई भन्छ। हो, म सुँगुरकै लिडी खाएर हुर्केको, म सुँगुरकै मासु बङ्गुरकै मासु खाएर हुर्केको। हाम्रो पित्रमा त झन् सुँगुर काट्छ, सुँगुर सुँगुर होइन, सुँगुरको टाउको चढाउँछ यत्रो यत्रो होइन। म सुँगुर नि हो त के भयो? राईलाई राई भन्दा के भयो त? कामीलाई कामी, कामी सार्कीलाई सार्की, दमाईलाई दमाई भन्दा के भयो त? जातभातको कुरा पो निकालो अरे। अब उसले उसको व्यक्ति विचार राख्यो होइन, पायो। अनि तिमीहरूले अनि साइबर क्राइम कस्तो कुन एङ्गलबाट हाल्छस् क्या साइबर क्राइम त्यसलाई चाहिँ सुभाष मङ्गललाई, युनिस्मा राईलाई? मैले त थोरै न केही भनेको छुइनँ, उसको चाहिँ कपिराइट गरेर मेरो पेजमा हालेको हो होइन। अनि अर्को कुरा के भन्छ, शम्भु राई जस्तो होइन वरिष्ठ गायक होइन, पहिला ऊ पनि जमानाको शम्भु राई, हाम्रो आदरणीय शम्भु राई म देखेको पनि छुइनँ र म चिन्दिनँ पनि थिएँ। अनि यही भाइरल भएपछि चाहिँ युट्युबमा गएर सर्च गरेर उहाँको सङहरू हेरेको हो होइन। म पनि चिन्दिनँ थिएँ विथ शम्भु राई, योभन्दा अगाडि चिन्दिनँ थिएँ होइन। अनि त्यसपछि मैले यसो त्यो जब न्युज भाइरल भएपछि चाहिँ म गएँ अनि यसो हेरेको त अनि अब होइन त्यो मैले त्यो क्लिप दुई लाइन हालेको छु होइन, त्यो लयर शब्द त सेम, त्यो चोरेकोलाई चोरेको भन्नु पाइँदैन त। मलाई पनि यसमा चाहिँ चित्त बुझेन क्या। अनि कामीलाई कामी, दमाईलाई दमाई भन्दा के भयो, भुत्रा भयो, घन्टा भयो। मुजी छक्काहरू जेपिटी कमेन्ट ठोकेको छ, मलाई पो गाली गरेको छ। नुमामी नुमा नुमा पक्नु, म लाइटर लिनु गएँ है, लाइटर लिनु गएँ। अब के भन्नु खै कसरी, नुमा मलाई पो गाली गरेछ। अनि वरिष्ठ हाम्रो के भन्छ सम्भव गर्न सिक तिमीहरू होइन, तिमीहरू चाहिँ औकात नभएको झारपात होइन, त्यति साह्रो गिरेर पनि नभन् कि होइन, बुझ पहिला होइन, त्यसपछि मात्र कमेन्ट ठोक होइन। साइबर क्राइम रे कुन एङ्गलबाट हाल्छ सुभाष मङ्गललाई साइबर क्राइम होइन? व्यक्ति विचार उसको, व्यक्ति विचार उसको राख्न पाउँदैन। अनि त्यसपछि सम्भुले तिमीहरूलाई होइन भाइरल हुनुलाई गोरु रे बुढो गोरु रे खै के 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 को छोरा रे होइन, तिमीहरूलाई सबैभन्दा कमेन्ट गर्ने नालायक मूर्ख गोरु कुत्तेहरू हाल्नुपर्छ। र जति पनि मलाई सबैलाई साइबर क्राइम गर्ने हो भने तँहरूलाई पनि लाग्छ क्या साइबर क्राइम होइन, तँहरूलाई पनि फर्स्टमा त तिमीहरूलाई लाग्छ। यति धेरै कुहेको गन्दे गन्दे यति यति धेरै यति धेरै यति धेरै तिमीहरूलाई यति धेरै कमेन्ट नराम्रो नराम्रो गरेका छस् कि युनिस्मा राई चाहिँ यस्तो रे उस्तो रे होइन। सबैभन्दा तिमीहरूको माइन्ड चाहिँ भेडा हो होइन। प्रकाश सबुतले लएर शब्द चोरेकै छ त, अनि चोरेकोलाई चोरेको नभन्नु होइन, सेम त छ गल्बन्दि च्याती थोरै। अब तिनीहरू मैले क्लिप शम्भु राईको मैले हालिराखेको छु होइन। अनि अर्को कुरा कामी दबाई भन्दा चाहिँ किन रिसाएको क्या तिमीहरू, यति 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 चाहिँ भन होइन। मलाई गाली गरेको छ कि मैले कपी गरेर मैले बार बार भनेर चाहिँ त्यहाँनिर मैले कपिराइट भनेर हालेकै थिएँ क्यारे होइन।
अनि जातपातको मेरो खुसीको कुरा हो नि, अर्को कपिराइट गरेर हालौँ मेरो पेजमा, कसको मलाई जसको स्ट्याटस राम्रो मलाई दिलमा जान्छ उसको हाल्छु होइन, त्यसमा के प्रब्लम पऱ्यो र, के फरक भयो र होइन, भन्नुहोस् त साथीहरू। ल म नाङ्गै आएको छु live, What's wrong with you? म नाङ्गै आएँ त लाइभ, के भयो त नि होइन? कुनै मेरो पुरा ओपन गरेर होइन निप्पल सिप्पल देखाएर त आएको छुइनँ क्यारे होइन। मैले यो तिमीहरूले नाङ्गै लाइभ आउनु पनि तिमीहरूको कारणले, तिमीहरूले बानी पारेको हो, तिमीहरूले गर्दाखेरि आएको हो होइन। जतिसुकै नर्मल उमा आउँदा पनि तिमीहरूले रन्डी भालु यस्तो उस्तो भन्छस् होइन। कसम होला घरिघरि त यति धेरै रिस उठ्छ कि होइन, मुजी गर्दै त्यस्तै होइन, मुजी भालु काम गर्दै हिँड्ने भए पनि एउटा भन्दा पनि एउटा रिस उठ्दैन नि त होइन। मुजी आफ्नो यहाँनिर होइन, मुजी आफ्नै ठाउँमा होइन, आफ्नै कमाइले बाँचेको मान्छे यार, मुजी रन्डीको नाम पो दिन्छ, भालुको उपनाम पो दिन्छ, सब तिमीहरूको जति मलाई रन्डी भालु भनेर कमेन्ट गरे सब तिमीहरूको बाउआमा भालु हो। त्यही भालुको अनि भालुको त्यही भालु आमाको होइन, त्यही रन्डी आमाको दुलो चाती चाती चाहिँ जन्मेर चाहिँ अहिले युनिस्मा राईले चाहिँ त्यसरी गाली गर्छस्, त्यसरी गर्नु सुहाउँछ, त्यस्तो बोल्नु सुहाउँछ सायद होइन। त्यही बेस्याइमाईको होइन, सरी, त्यही भालु आमा त्यही बेस्या आमाको अहिले दुलो चाटी चाटी तिमीहरू होइन हुन्छ नि, तिमीहरू दुलो चाटी चाटी नजन्मेको भए आज त जस्तो बेस्याइमाको कुपुत्र सन्तान यो धरतीमा उत्पादन पनि हुँदैन थियो होला, बुझ्यौ नि। मलाई भालु भन्छस् नि, तिमीहरू महाभालु हो, तिमीहरू महारन्डा हो, तिमीहरू महाबोका हो, बुझिस् नि। ए रे यार मेसाला पुतीमुखेहरू हुन्छ नि अलिकति हो। मलाई साइबर क्राइम हाल्ने अरे हाल कुन एङ्गलबाट हाल्दो रहेछस् होइन। फर्स्टमा मलाई हाल्नुभन्दा अगाडि म तिमीहरूलाई चाहिँ हाल्छु, तँहरूलाई चाहिँ हाल्छु, त जस्तो कुत्तेहरूलाई चाहिँ हाल्छु हो। म कामीको नामले दमाईको नामले हो, दमाईले दमाई कामीलाई कामी भन्दा के भयो त, बाल भयो, भुत्रोको बाल भयो। मेची। अरे यार एउटा त्यो सुभाष मङ्गलको पछाडि लगेको छ, अब उसको एउटा त्यो स्ट्याटस हालेको थियो, आमामा दुनियाँ भाइरल भएछ यार दुई दिन। तर आज मैले धेरै हुन्छ नि, धेरै अनलाइनहरूले पनि मलाई फोन गरिरहेको थियो, म्यासेज पनि, नत्र म अहिले म्यासेजदेखि लिएर फोन कल भोइस कल पनि देखाउँछु होइन। सुभाष मङ्गललाई नि मिडियाहरूले यति धेरै छ्याप छ्याप खोजिराखेको छ कि होइन इन्टरभ्यू लिनलाई, थाहा छ, किनकि फेमस छ नि त आजभोलि 3-4 दिनदेखि अगाडि यति धेरै फेमस छ होइन, यति धेरै फेमस छ नि त होइन, अब त्यही भएर खोजिराखेको छ होइन। अब ट्रेन्डिङमै जान्छ होला त्यसको इन्टरभ्यू लिने, जसले इन्टरभ्यू लिन्छ त्यसको भिडियो त होइन, त्यसको इन्टरभ्यू ट्रेन्डिङमै पर्छ होइन, किनकि अब उसको हुन्छ नि, अब ऊ यति धेरै फेमस छ कि आजभोलि होइन, उसलाई त सायद मै जस्तो हो क्या, उसलाई त्यो फेमस हुनु पनि थिएन, उसको व्यक्ति विचार मात्र राखेको हो होइन। अनि अब त्यो ए त्यसकै पछि लागेको छ होइन, त्यसकै पछि लागेको छ, कुरा सुरा बुझ्नु छैन होइन। अनि त्यत्रो भिडियो पनि मलाई त्यहाँनिर हालिरहेछ र शम्भु राईको गानादेखि लिएर अनि त्यो अर्को भिडियो पनि एउटा भाइरल भएको छ नि, के अरे त्यो प्रकाश सबुतको दोहोरी बेटल टु के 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 हो समथिङ के हो त्यस्तै हो होइन। कुनै म टपिक लिएर पनि आएको होइन, तर मलाई साह्रो रिस उठ्छ क्या अब युनिस्मा आम्मामामामा के साह्रो गाली पनि गरेको क्या, अति भयो क्या, कति सहन हो सहन हो, सुत्रिनु भन्छु तिमीहरूलाई नै सुत्रिनु दिँदैनस्, अनि के चाहिँ गर्नु त, के चाहिँ गर्नु। तर मैले कसैको कमेन्ट पनि देखिरहेको छुइनँ है, कमेन्टलाई चाहिँ म अब कमेन्टलाई म फलो गर्छु बोक्न। यस यस कमेन्टलाई फलो गर्दैछु, टाढा छ होइन, जेसुकै कमेन्ट गरे खा मलाई मतलब भएन होइन। मलाई कुनै राईलाई सपोर्ट गर्नु खोजेको पनि होइन, म को शम्भु, मैले अघि नै भनिहालेँ शम्भु राई अगाडि को, म शम्भु राईलाई म चिन्दा पनि चिन्दिनँ थिएँ होइन। म त्यही भएर युट्युबमा गएर मैले सर्च गरेर अनि त्यो पेजहरूतिर हेरेको होइन, भरे त उयो छ त के भन्छ क्या प्रकाश सबुतले अनि लयर शब्द त चोरेकै रहेछ नि त, थोरै भए पनि त चोरेकोलाई चोरेकै त भनेको छ। यसमा के गलत, हामी दमाईलाई दमाई भन्दा के गलत भयो त, के मैले अघि पनि भने घन्टाभित्र भयो होइन। त्यसो भए मलाई जसले राईलाई जसले राई भन्छ त्यसलाई पनि जेल हाल्नुपर्छ, त्यसलाई पनि साइबर क्राइम होइन लाग्नुपर्छ होइन। त्यही हो मैले भन्दै छु, हामीलाई किन राई लिम्बू के के समथिङ समथिङ के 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 भन्छ राई लिम्बू अब छेत्री बाहुन होइन, हामी त रिसाउँदैनौँ त नि होइन। हामी त आफ्नो जात आफ्नो थर लेखेर फेसबुकमा पनि ओपन आउँछ र अहिले मलाई धेरैले चिन्नुहुन्छ युनिस्मा राई भनेर होइन, युनिस्मा राई भनेर चिन्छ, मलाई राई भनेर होइन चिन्नुहुन्छ र राई नै भन्छ, मलाई भनेको मनपर्छ। अनि किन जात चाहिँ उनीहरूलाई त्यत्रो कामी दमाई भन्दाखेरि जात उनीहरूको जात भन्दा चाहिँ किन 10-12 फिट उफ्रिनु क्या, तै बडो अचम्म चाहिँ लाग्छ क्या, बडो अचम्म लाग्छ, अचम्म कि उनीहरूको त्यो सिटिजन नै छैन कि क्या हो? नेपाल सरकारले सिटिजन दिएको छैन कामीहरूलाई, आफ्नो थर के लेख्छ त्यो सिटिजनमा के छ त नि? हँ, आफ्नो जात लुकाएर टाइटल नाम पो राख्छ, बीके रे बिसी रे खै के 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 रे समथिङ के रे होइन। डाइरेक्ट कामीलाई कामी लेख्ने नि त, परियारलाई परियार लेख्ने होइन। अनि के के भन्छ नि, के के हो के के अब हुन्छ होइन, किन लुकाइराख्नु आफ्नो जातलाई चाहिँ होइन। अनि वाहियात मलाई पो गाली दिन्छ यार आएर। मैले होइन, तर मैले खास चाहिँ मैले त्यो मैले अघि नै सुभाष मङ्गलको पेजबाट चाहिँ टाइमलाइनबाट चाहिँ मैले कपिराइट गरेर मेरो उमा हालेको थिएँ। भरे त म्यासेजहरू त आमामामा कामी दमाई साथीहरूले यति धेरै म्यासेज गरेको छ कि युनिस्मा तिमीलाई साइबर क्राइम लाग्छ, ओके मलाई केस गर ल, लाग्छ भने फर्स्टमा तिमीहरूलाई लाग्नुपर्छ होइन। यति धेरै गाली कस्तो कस्तो गरेको छौ होइन, फर्स्टमा युनिस्मा राईलाई अनि सुभाष मङ्गोल अनि अब होइन साइबर क्राइम के भन्छ जेल हाल्नुभन्दा पनि अगाडि तिमीहरूलाई चाहिँ जेल कोचाइ कोचाइ हाल्नुपर्छ दुई। अब धेरै भन्नु त आउँछ होइन, मलाई यति धेरै टेम्पर भएरै म आएको हो होइन। हुन्छ नि यार, एउटा नाना थरीको मुखमा आयो, मलाई पो भन्छ युनिस्मा राई मुखमा आयो जे पाए। म त जस्तो तिमीहरूले जस्तो तिमीहरूको जस्तो जवाब त्यस्तो एन्सर मात्र दिएको हो होइन। मलाई कुनै कसैले दबाएर कसैले पेलेर कसैको बारेमा केही पनि भनेको छुइनँ। नुमामी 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 एक्सक्युज मी, हे कस्तो यसलाई पनि सुन्दैन यार। Give my lighter inside room, give lighter. I put inside.
What?
Lighter, lighter. I want to smoke now. हुन्छ नि यार। अनि युनिस्मा राई चाहिँ चिकुवा रे, सब तिमीहरू पुती चिकुवाहरू हो, म्याच चिक्ने भालुहरू जति धेरै मलाई गाली गरेको छस् तिमीहरू पुती चिकुवा हो होइन, तिमीहरू हो तिमीहरू होइन। अनि तिमीहरूलाई चाहिँ कोचाइ कोचाइ जेल हाल्नुपर्ने क्या, जसले आफ्नो तरिकाले जेसुकै जियोस् न, तिमीहरूलाई के को लान्छाना लाउनु पर्ने दुनियाँ हो। म त आफ्नै दुनियाँमा होइन बाँचिराखेको मान्छे हो होइन, सारा संसारलाई त्यागेर होइन यो धरतीको रियल रानी हो क्या म, आफ्नै दुनियाँमा मोज गर्ने मान्छे हो क्या म, भालु सालु कुनै केही पनि होइन, आफ्नै कमाइमा बाँच्ने मान्छे हो। 9-10 घन्टा ड्युटी गरेर खटेर आफै कमाएर आफ्नै पैसामा मोज मस्ती गर्ने हो, बुझ्यौ नि। कुनै भालु सालु गरेर कस्तो कल गरिदिन्छ यार लाइफ त पनि म्याच। म लाइभमा छु, इमोमा कल गर्दै यो सुजन भनेको म्याचमा तँलाई पनि ब्लक ठोकिदिन्छ अहिले रड्डीको छोरा। कस्तो तैँले इमोमा कल गरेर नि यो सुजन भन्ने रन्डीको छोरा म्याच चिक्ने लाइभ नै काटिए। कस्तो टाइम पर भएको बेला होइन। तर तिमीहरूलाई मलाई सोध्छस् होला जहिले पनि त मलाई होइन, जहिले पनि युनिस्मा ल्याएर मात्नु लाउँछस् होइन, टाउको दुखाएर कसैको तिमीहरूको बाउको कमाइले त खाएको त छुइनँ होइन, मेरो आफ्नै कमाइले खाएको छु होइन। र अर्को कुरा मलाई चित्त नबुझेको चाहिँ गाली गर होइन, मलाई मतलब भएन, त्यो मेरो मतलबको विषय भएन, तिमीहरूको मानसिक बुझसम्म छ होइन। जति मलाई भनिस् नि त्यो के भन्छ तिमीहरूको राख्नुपर्ने, म आउने भने तिमीहरूको हिम्मत छ भने म जस्तो फेस टु फेस आएर डाइरेक्ट ठोक होइन, म तिमीहरूको चाक हान्नु। ल नाङ्गै आयो त कसलाई के भो त, कसलाई के बाल भो त? युनिस्मा राई नाङ्गै आयो त के बाल भो त? कसको बाउको के खाइदिएको छु र मैले यति धेरै गाली गर्छौ तिमीहरूले? भन त। अरूभन्दा पनि म धेरैले अरे यार म चाहिँ कति धेरै गाली पनि दिन सकेको के हुन्छ नि, जो जस्तो त्यस्तै सोध्छ। अरू मेन कुरा चित्त बुझेको चाहिँ भालु भली। What is भालु? भालु मिनिङ चाहिँ के हो? फक। ला हा हा भयो। अब यो सब तिमीहरूले गर्दाखेरि यस्तो बनाएको होइन। म पहिला अब के भन्नु भने छोडिदेऊ यो टपिक होइन, यो टपिक छोडिदेऊ होइन। तिमीहरूलाई जति हक्ने पाप्ने छेर्ने गरी मलाई गाली देऊ, I don't care, I don't care होइन, I don't care. मलाई तिमीहरूलाई रड्डी भालु भन्छस् नि, पहिला प्रमाण लिएर आइज, सबुत लिएर आइज होइन, नत्र सबलाई म तिमीहरूलाई पनि जेलमा, बुझिस् नि? तिमीहरूलाई भन्छस् नि मलाई, तिमीहरूको औकात हिम्मत छ जेलमा कोचाउने? कसैको बाउको के खाइदिएको छु? थोडी न तिमीहरूको सम्पत्तिमा मोज गर्ने ठानिस् म। यो धरती यो संसार चाहिँ तिमीहरूको पेवा हो होइन, तिमीहरूको पेवा हो भन त। छिक्ने। केही भन्नु छ? नाङ्गै आयो लाइफ। युनिस्मा राई भनेको धरतीको रियल रानी हो मुजी। आफ्नो दुनियाँ सारा संसार आफ्नो उसलाई त्यागेर आफ्नो इच्छाको लागि बाँच्ने यो धरतीको रियल रानी हो। केही भन्नु छ गाइज? केही भन्नु छ भने भन्नु है, रिप्लाई दिनु, फेरि अर्को लाइफ आएर ठोक्छु तिमीहरूलाई होइन। कति भयो क्या, कति सहनु यार, कति गाली, कति तिमीहरूको मात्र गाली खानु क्या, मेरो पनि खाऊ न कहिलेकाहीँ होइन, मिठो गाली क्या, एकदम स्विट चक्लेट जस्तो हुन्छ नि मेरो गाली होइन, मेरो गाली पनि खाऊ न। भालु रणतिर सब तिम्रो पुती चिक्वा भालुहरू क्या, मलाई नराम्रो कमेन्ट गर्ने है, फेरि सबैलाई चाहिँ भनेको होइन है, सबैलाई भनेको होइन, बुझिस् नि। पहिला युनिस्मा राई यस्तो हुँदैन, नेपालको केपी ओली सरकारले त केही गर्न सकेन होइन, तिमीहरू झारपात मुला को हो के? युनिस्मा राईले यस्तो गर्छु, युनिस्मा राईले यस्तो गर्छु उस्तो गर्छु अरे, फक, मिडल फिङ्गर देखाइदिन्छु तिमीहरूलाई त होइन। यो धरतीको रियल रानी हो, आफ्नै दुनियाँमा रम्ने मान्छे हो होइन, आफ्नै दुनियाँमा रम्दा रम्दा पनि यसरी टर्चर गऱ्यो भने युनिस्मा राईले आएर सिधै चाक हान्ने हो, मिडल फिङ्गर सो गर्ने हो, यही हो। म चाहिँ आफ्नै कमाइमा बाँचिरहेको 9-10 घन्टा काम गरेर खटेर आफ्नै कमाइले आफ्नै पैसाले मोज गरिरहेको छु, तिमीहरूलाई जेलस भयो, तिमीहरूलाई हारिस लाग्यो होइन? मलाई भालु रन्डी भन्ने मान्छेहरूको घरमा तिमीहरूको दिदीबहिनीहरू पनि सब भालु हो, तिमीहरूको आमा भालु हो, त्यस्तै चरेर खान्छ हो कि त आफ्नो फ्यामिली आफूहरू जस्तो हुन्छ, तिमीहरूलाई पनि त्यस्तै सोध्छौ भन त। यदि भालु गरेर खाने हो भने म भन्दै आएको छु, काठमाडौँमा छैन भालु गरेर खाने ठाउँ, हाम्रै धरानमा छैन भालु गरेर खाने ठाउँ। मुजी सबुत चाहियो है मलाई रन्डी भालु भन्नेहरूको होइन, ऐ पुती चिकुवाहरू मलाई सबुत चाहियो, सबुत। अनि जब जुन दिन सबुत मिलेछ नि, अनि त्यो दिन चाहिँ म फाँसी चढेर मर्छु, बुझिस् नि। हो, इन्जोइङ भनेको आफ्नो ठाउँमा छ, इन्जोइङ बेगर कोही पनि यो धरतीमा, यो धरतीमा, यो पृथ्वीमा इन्जोइङ बेगरको मान्छे नै हुँदैन, इन्जोइङ बेगर बाँच्न पनि सकिँदैन र साथीभाइ नभएको कोही पनि हुँदैन। हेरिस् नि, युनिस्मा राई नाङ्गै आयो, फेरि नाङ्गै आयो भन्छ, ल नाङ्गै आयो त के भयो त, बाल भयो, नाङ्गै आयो बाल भयो, चुरोट खान्छु बाल भयो, मतलब छैन। यो मेरो दुनियाँ हो, मेरो पर्सनल लाइफ हो, कसैको लाइफ होइन। कसैले हक भन्दा हक, कसैले पात भन्दा पात, कसैले छेर भन्दा छेर मान्छे होइन। म त एकदम अब्बल नारी हो क्या, अब्बल नारी हो। म कसैको लाइफ स्टाइललाई कपी गर्दिनँ फर्स्ट, कसैको लुट्दिनँ, कसैको ढाड्दिनँ, कसैको चोर्दिनँ, आफ्नै कमाइमा बाँच्ने मान्छे हो म, रन्डी भालु होइन होइन। तिमीहरूलाई जति भन्छस् नि तिमीहरू सब भालुहरू हो होइन। तिमीहरू पुती चिको ठोक्दै हिँड्ने हो क्या, पुती ठोक्दै हिँड्ने हो, दुलो ठोक्दै हिँड्ने हो म्याचिङ। कसरी कसरी उयो गर्दो रहेछ उसले हेरौँ त। युनिस्मा राई चाहिँ यस्तो गर्छु उस्तो गर्छु, जति नराम्रो। मलाई त आज कति धेरै मलाई चित्त दुखेको भन्दा भर्खर मेरो ड्युटी भनेको 10 बजेबाट राति कति 8 बजीसम्म 10 घन्टा फुल्ली ड्युटी गर्छु है। रुममा आएको त आम्मामा म्यासेज त हो, अनलाइनमै हुन्छु होइन, अनलाइनमै हुन्छु म 24 आवरै म, किनकि ड्युटीमा पनि वाइफाई छ, रुममा पनि वाइफाई छ, 24 आवरै म अनलाइन हुन्छु होइन। तर अब ड्युटीको टाइममा अब ड्युटीलाई फुल्ली टाइम दिनु पऱ्यो नि त होइन, फेसबुकलाई त टाइम दिनु भएन होइन। होइन, फेसबुकले खानेकुरा पनि दिने होइन, तिमीहरूले मेरो स्यालेरी दिने पनि होइन, तलब पनि दिने होइन होइन। किन तिमीहरूको म्यासेजलाई मैले केयर गर्नु, तिमीहरूको म्यासेजलाई चाहिँ किन मैले फलो गर्नु होइन? जुन जति पनि मलाई साइबर क्राइम लाग्छ, साइबर क्राइम हाल्छु अनि त्यसपछि जेल हाल्छु भन्नेहरूको लागि म्यासेज हेरेको त आमामा 5-10 जनादेखि 50-60 जना कामी दमाईहरूले चाहिँ मलाई म्यासेज गरेको रहेछ र तिनीहरू मात्र नभएर अन्य अन्य अरूले पनि मलाई उयो म्यासेज गरेको रहेछ। र सो म बम भएँ होइन। अनि त्यसपछि अघिदेखि लाइभ आउनु खोजिरहेको थिएँ, अब रुम आएपछि त अब होइन फ्रेस हुनु पऱ्यो, खाना खानु पऱ्यो होइन। सो त्यस्तै हो गाइज, मैले भन्दैछु कसैको कमाइमा बाँचेको पनि होइन, आफ्नै कमाइमा बाँचेको है, भन्दैछु है, भन्दैछु है। अनि यो अब यो पनि नाङ्गै भयो भनेर नाङ्गै आयो भन्छ, यो त यो नाङ्गै भन्नु मिल्दैन, नाङ्गै भयो भन्नु मिल्दैन होइन। नाङ्गै भनेको त होइन निप्पल सिप्पल देखाएर आउनु पऱ्यो होइन, पेन्टी ब्रा खोलेर आउनु पऱ्यो, त्यसलाई नाङ्गै भन्छ होइन, त्यसलाई उयो भन्छ। कति क्या भन्नु पनि एउटा हुन्छ नि, सीमा हुन्छ क्या, सीमा। ए कमेन्ट ठोक मुजी हो, कमेन्ट ठोक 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 ठोक। चाक हान्नु आएको म ब्याड मान्छेहरूको लागि चाक हान्नु आएको चाक। अनि मलाई सोध्छ क्या अर्को कुरा होइन, युनिस्मा राई तिम्रो तुरी पनि छ र चाक हान्नलाई? अरे अरे यो मेरो मिडल फिङ्गरै काफी हुन्छ क्या तिमीहरूको चाकको दुलोमा हाल्नलाई त यो मिडल फिङ्गर काफी हुन्छ, बुझ्यौ नि? यो मेरो हेटर्स भन्दा पनि मलाई धेरै म्याक्सिमम् धेरै कमेन्ट गर्नेहरूलाई है, यति धेरै त्यहाँ मेरो कमेन्टहरू पढ्न सक्नुहुन्छ है, यस्तो रे उस्तो रे होइन। हो म एउटा गर्ल हो, म कुनै गे पनि होइन, एउटा नर्मल लेडी हो होइन। तर मसँग तिमीलाई तहलाउनु भनेको मसँग डिक नै हुनु पर्दैन, I have a middle finger you know, enough हुन्छ नि। त्यही भएर म चाक हान्न आएको, बुझ्यौ नि? म एकदम फायर भएको छु, के फायर भएको छु। तिमीहरूले नै पागल बनाएको हो, तिमीहरूलाई नै मलाई यो ठाउँसम्म ल्याइपुऱ्याएको हो होइन। अनि सुबास मङ्गलको पछि लागेको छ, लागेको छ। अरे यार तिमीहरूले पनि भाइरल हुनु मन छ, आँट र हिम्मत छ भने सुबास मङ्गल जस्तै होइन, एउटा बुझेर चाहिँ लाइभ आए पनि स्ट्याटस हाले पनि भइहाल्यो नि होइन। उसको व्यक्ति विचार राख्नु पाउँदैन, पाउँछ नि। अनि जति पनि शम्भु राईलाई चाहिँ रेस्पेक्ट गरेर मुजीहरू छक्काहरू जति शम्भु राईलाई सब उयो गरेको छस् नि होइन, शम्भु राई हाम्रो आदरणीय हाम्रो अङ्कल, म अङ्कल भन्छु उहाँलाई होइन, उहाँलाई म देखेको पनि छुइनँ, चिन्दा पनि चिन्दिनँ होइन। तर उहाँको मैले सङहरू चाहिँ मैले हिजो अस्ति मात्र सर्च गरेर मैले हेरेको होइन। अनि उहाँ पनि एक जमानाको एकदम पपुलर नै हो होइन, त्यतिखेरको फेमस नै हो उहाँ पनि होइन। र एकदम पुरानो एकदम वरिष्ठ एउटा कलाकारलाई होइन रेस्पेक्ट गर्न सिक होइन। साइबर क्राइम हाल्नुपर्ने चाहिँ तिमीहरू जस्तो कुपुत्रका सन्तानहरूलाई हो होइन। कुरो नबुझी दुनियाँलाई कमेन्ट जेपिटी ठोकेको छ, जेपिटी भनेको छ। अनि अर्को कुरा अरे कामी दमाई अरे what the hell के भन्छ नि, म त्यस्तो ब्याड वर्डहरू पनि धेरै बोल्न चाहदिनँ होइन। अब यहाँदेखि कति बोल्नु ब्याड वर्ड पनि होइन, जेल खे यताउतिहरू कमेन्ट गर्नु ए उयो गर्नु सिके। तिमीलाई जति नराम्रो तिमीलाई पनि एउटा तिमीलाई पनि साइबर क्राइम हाल्नुपर्छ होइन। तिमीहरूलाई पनि हुन्छ नि के भन्नु अब त्यो भन्नु होइन, it's okay, topic change होइन। ठिकै छ गाइज होइन, अब यति नै आजको लागि इनफ भयो होइन। केही भन्नु होला फेरि यस्तै भोलि फेरि यति धेरै मलाई म्यासेज गर्नुभयो भने फेरि अर्को लाइभमा भोलि आउँछु है, योभन्दा पनि ओपनमा आउँछु ल। यो त केही पनि कास्टिङ मात्र हो होइन। भोलि त निप्पल देखाएर आउँछु, निप्पल देखाएर कसको बाउको के खाइदिएको छु र होइन। तिमीहरूलाई त नाङ्गे पारेको, तिमीहरूलाई त यस्तो यस्तो बनाएको मलाई होइन। अनि रन्डी अर्को कुरा होइन, तिमीहरूलाई मलाई अति सबुत चाहियो है, मलाई तिमीहरूलाई प्रमाण चाहियो। मलाई रन्डी भालु गरेको कुनै प्रमाण छ मुजीहरू? छक्काहरू? हँ साला।
यो लाइट नै नभएर थपडा पनि झन् कुचिएको आयो, कुचिएको माथि। ओके, म अब के भन्छ, म सुँगुरकै मासु खाएर जन्मेको त यसो बङ्गुरको लिडी नै खाएर हुर्केको मान्छे हो। मलाई कुनै फरक पर्दैन यो सुँगुरको लिदी खाने राई। अरे मलाई मेरो जातभन्दा त मलाई त गर्व लाग्छ, मलाई त खुसी लाग्छ यार, खुसी लाग्छ। अरे यार तिमीहरू कामी दमाई भन्दा चाहिँ किन त्यति साह्रो उफ्रिन्छौ के तिमीहरूको जातमा? कि मैले अघि नै भनिसकेँ होइन, नेपाल सरकारले कि त सिटिजन बनाइदिएको छैन कि होइन, कामी अब हुन्छ नि कामी दमाईको थर जात दिएको छैन कि होइन, किन 12 फिट उफ्रिन्छौ के? अनि मलाई पो ब्लेम लाउँछ, नाना थरी म्यासेज गर्छ, नाना थरी। फक हेवाना। ओके गाइस होइन, अति धेरै आवेशमा आएछु होइन, अब अलिकति खुसी हुन्छु ल साथीहरू, खुसी हुन्छु, खुसी खुसी। म खुसी भएको बेला त फेरि राम्रै देखिन्छु होइन। अलिकति अब अलिकति अलिक आवेशमा आएँ क्या भर्खरै। म अघि 8 बजी छुट्टी भएको थियो होइन, अनि अब त्यही हो रुममा अब 9 बजी आइपुगेँ होइन। अब खानासाना खाँदाखेरि त यति धेरै अनि अब फ्री टाइम भयो नि त, म्यासेज हेरेको त रिस उठ्दो रिस उठ्दो रिस उठ्दो छ त नि यहाँ। अनि त्यही भएर म चाहिँ लाइभ जानु पऱ्यो भनेर आएको होइन। साथीहरू नराम्रो नसोच्नु होला। अनि हजुरहरूले मैले जति भल्गर छाडा भन्नुभयो त्यो भनेको जस्तो जस्तो क्वेसन त्यस्तै एन्सर मात्र दिएको हो। जस्तो तिमीहरूलाई मुख छाडिस् त्यस्तै होइन, ब्याड is के भन्छ, good is good for is good होइन, ब्याड फर is bad भन्छ नि होइन, त्यस्तै हो। ब्याडको लागि ब्याडै हो, म गुडको लागि गुडै हो होइन। जस्तो जो धेरै मान्छेले मलाई होइन राम्रो कुरा गर्दा गरिदिन्छ होइन, गर्नेको लागि राम्रै कुरा गर्छु, ब्याड कुरा गर्नेदेखि त्यही हो, मिडल फिङ्गर सिधै सो गर्छु, मिडल फिङ्गर होइन। Okay bye guys, good night. अब म सुत्छु, भोलि मेरो ड्युटी छ 10 बजेबाट 10 बजे है, कति बज्यो होइन। अब यहाँनिर के फुली अब फेसबुकलाई मात्रै टाइम दिएर होइन, मेरो न त फेसबुकले खाने तिमीहरूसँग होइन, तिमीहरूले खाने दिने पनि होइन, तिमीहरूले लाउने दिने पनि होइन है। त्यही हो, कसैको बाउको तिमीहरूको बाउको सम्पत्ति पनि खाएको छुइनँ, आफ्नै दुनियाँमा आफ्नै कमाइले बाँचेको मान्छे हो होइन। म चाहिँ छक्कीहरू कमेन्ट गर्नु एउटा भन्नुको पनि एउटा सीमा हुन्छ नि यार। अबुझ मलाई यार अबुझ अनपढ भन्छ क्या, तिमीहरू चाहिँ अनपढ हो छक्कीहरू। त्यत्रो मैले कपिराइट भनेर हालेको छु यार, मलाई कमेन्टमा नराम्रो ठोकेको छ, ठोकेको छ। ल कमेन्ट मात्र गर्नु हुँदा त मलाई बाल छैन क्या, ल म्यासेजमा आएर पनि टर्चर दिएको छ, दिएको छ यार म्याचिक छक्काहरूको।